सम्पूर्णमा नमस्कार। सधैँ झैँ तपाईहरुको माझ आज पनि हामी पाहुना लिएर उपस्थित भइसकेका छौँ। अहिलेको वर्तमान परिस्थिति र धार्मिक परिस्थितिको विषयमा छलफल गर्नको निमित्त नेपाल सरकारको पूर्व सहसचिव, तथ्याङ्क विज्ञ तथा धार्मिक तथा सामाजिक अभियन्ता डाक्टर नारायण हरि गजुरेलज्यू हुनुहुन्छ हाम्रो माझ। उहाँलाई स्वागत गर्न चाहन्छु डाक्टर साहब।
धन्यवाद।
जुन आजको आधुनिक युगमा सनातन धर्मको महत्त्व किन छन् र बढ्दै गइरहेको छ, यसको विषयमा आम मान्छेले बुझ्ने गरी बताइदिनुहोस् न डाक्टर साहब।
धन्यवाद। यहाँले जुन प्रश्न उठाउनुभयो, राख्नुभयो म प्रति, है हाम्रो परम्परा, हाम्रो धार्मिक संस्कार र के भन्ने गरेको छ भने धर्मो रक्षति रक्षितः, धर्मलाई हामीले रक्षा गऱ्यौँ भने हाम्रो पनि रक्षा हुन्छ। हाम्रो मात्रै होइन, सम्पूर्ण जनताहरूको चाहिँ नि त्यो धर्मले रक्षा गर्दछ, देशको रक्षा गर्दछ, जनताको रक्षा गर्दछ। त्यसकारण मूल धर्म हाम्रो सनातन धर्म हो।
हजुर।
सनातन धर्मलाई हामीले पालना गऱ्यौँ भने हाम्रो पनि रक्षा हुन्छ, अरू देशवासीको पनि रक्षा हुन्छ भन्ने कुरा हामीले बुझ्दै आएका छौँ। र परापूर्वकालदेखि ऋषिमुनिहरूले पनि आफ्नो संस्कार, आफ्नो धर्मलाई त्याग्नु हुँदैन, आफ्नो संस्कारलाई हामीले जगेर्ना गऱ्यौँ भने पनि हाम्रो रक्षा हुन्छ भन्ने कुरा परापूर्वकालदेखि हाम्रा ऋषिमुनिहरूले भन्दै आएका हुनाले हामी त्यसैमा अनुकरण गरेर हाम्रो धर्मलाई चाहिँ नि साथ दिएर सनातन धर्मलाई कायम गर्नुपर्छ भनेर अगाडि बढिरहेका छौँ।
जस्तो अहिलेको मानिसहरूले जुन सनातन धर्मले आम मान्छेलाई कसरी रक्षा गर्छन् भन्ने विषय पनि उठाइरहेको छ, यो विषयमा चाहिँ के छ हजुरको धारणा?
एकतर्फका मान्छेहरूले हाम्रो धर्मप्रति हामीले जुन अगाडि बढिराखेका छौँ, हाम्रो धर्मप्रति आस्था राखिराखेका छौँ भनेर मुखले भने तापनि उनीहरूले पनि पछाडि पछाडि हाम्रो सनातन धर्मलाई बिर्सिन सकेका छैनन्। हो, उनीहरूले के कारणले बिर्सेका छन् भने विदेशीहरूको अथवा अरूको चलखेलबाट हाम्रो सनातन धर्मलाई पछाडि पार्नको लागि बिर्सेको जस्तो मात्र देखिएको हो। तर उनीहरूको आत्माले हाम्रो सनातन धर्मलाई हामीले रक्षा गर्नुपर्छ भनेर नै अगाडि बढिराखेका छन्। आजको वैज्ञानिक युगमा हामीले हेर्दै गयौँ भने यो सनातन धर्म र विज्ञान र हाम्रो सनातन धर्म छुट्टा छुट्टै जस्तो देखिए तापनि पहिलेबाट हाम्रो धर्मको आधारमा नै विज्ञानको चाहिँ नि आविष्कार भएको छ। विज्ञानले जुन चमत्कार देखाइएको छ त्यो हाम्रो सनातन धर्मको आधारमा नै विज्ञान पनि अगाडि बढिराखेको छ। अघि अहिले हामीले हेऱ्यौँ भने हाम्रो मानव मात्रको चाहिँ उसमा चन्द्रमामा जाने जुन रकेटहरू पठाइराखेको छ है, नासाले के गर्छ भने हाम्रो संस्कृत भाषालाई उसले बुझ्छ, अरू भाषाले बुझ्दैन। त्यसकारण हाम्रो सनातन धर्म र संस्कृति कतिको चाहिँ ठुलो रहेछ, महत्त्व रहेछ भन्ने कुरा हामी त्यसबाट पनि बुझ्दै आएका छौँ। यसले गर्दाखेरि पनि अहिलेका मानिसहरूले चाहिँ हाम्रो सनातन धर्मलाई व्यवस्था गरे तापनि उनीहरूको भित्री दिलले चाहिँ नि व्यवस्था गरेको छैन। उनीहरूले पनि सनातन धर्मप्रति आस्था राख्दै अगाडि बढेको हामी देख्छौँ।
जस्तो यो नयाँ पुस्ता, युवा पुस्तालाई सनातन धर्मप्रति आकर्षित गर्नको लागि के कस्ता प्रयासहरू, आवश्यकताहरू छन् त डाक्टर साहब?
नयाँ पुस्ताहरू अहिले जुन हामी देखिरहेका छौँ, यी नयाँ पुस्ताहरूले के गरेका छन् भने अहिले नयाँ परिस्थिति जे छ तिनीहरूको नै पछि लागेर आइरहेका छन्। यसले गर्दाखेरि नै के हो, हाम्रो सनातन धर्ममा प्रति चाहिँ नि अलिकति विखण्डन आएको हो कि भने जस्तो लाग्छ है। हाम्रो सनातन धर्ममा के छ भने हाम्रो संस्कार, वैदिक शिक्षा, संस्कार शिक्षा उनीहरूले बिर्सिँदै गएका छन् है। कसरी बिर्सेका छन् भने अरूको अनुकरण, विदेशीहरूको अनुकरण गरेर हामीहरूको यो 12 महिना जुन छ त्यो 12 महिनाको एउटा एउटा चाहिँ महत्त्व छ, त्यो महत्त्वलाई उनीहरूले बुझ्न सकेनन् र हामीले पनि बुझाउन नसकेको हो कि जस्तो पनि लाग्छ। अघि जस्तै हाम्रो नयाँ वर्ष, हामी वैशाख 1 गतेलाई नयाँ वर्ष मनाउँछन्। त्यो नयाँ वर्ष उनीहरूले नयाँ अङ्ग्रेजीको चाहिँ जुन फर्स्ट जनवरी फर्स्टमा उनीहरूले मनाउँछन्, त्यहीलाई अनुकरण गर्छन्।
मनाउँछन् हो।
तर हाम्रो संस्कार अनुसारले हामी चैत्रको वैशाख 1 गतेलाई हामी नयाँ वर्ष मनाउँछन् र हरेक महिनाको एउटा एउटा महत्त्व छ। त्यो महत्त्व हामीले अहिलेका पिँढीहरूलाई बुझाउनु पर्यो, जसले गर्दाखेरि हाम्रो सनातन धर्म भनेको यस्तो रहेछ र हामीले सनातन धर्मलाई रक्षा गर्नु पर्दो रहेछ भनेर उनीहरूले पनि त्यसको महत्त्व बुझ्दछन्। जस्तै हाम्रो संस्कार शिक्षा, हाम्रो परम्परा अनुसार नैतिक शिक्षामा के थियो भने हुनुहुन्छ भने पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव, यी यस्ता यस्ता शब्दहरूले चाहिँ नि गाइड गरिराखेका थिएन, जसले गर्दाखेरि उनीहरूको मानसिकता पनि राम्रो रूपमा चाहिँ अगाडि बढ्दै गएको हुन्थ्यो। अहिले ती चिजहरूलाई नयाँ पुस्ताले बिर्सिँदै गयो र त्यसकारण हामीले त्यो उनीहरूले बिर्सिनुको कारण के हो भने अहिले शिक्षा नीतिमा जुन छ नि नैतिक शिक्षा हराउँदै गयो, संस्कार शिक्षा हराउँदै गयो। त्यसकारण हामीले नैतिक शिक्षा र संस्कार शिक्षालाई अगाडि बढाउन सक्यौँ भने हाम्रो महत्त्व के रहेछ, हाम्रो धर्मप्रतिको महत्त्व के रहेछ, हाम्रो सनातन धर्म भनेको महत्त्व के रहेछ, ओहो हामीले यसलाई त हामीले बिर्सिनु हुँदो रहेछ भन्ने कुरा उनीहरूमा चाहिँ हामीले पैदा गराउन सक्दछौँ, जसले गर्दाखेरि हाम्रो संस्कार र हाम्रो सनातन धर्मको चाहिँ जगेर्ना गर्न हामी सक्छौँ।
अहिलेको जुन यो सनातन धर्मको विषय लिएर तपाईहरुले जुन अभियान चालिरहनु भएको छ, जसरी सत्सङ्गहरू गरिरहनु भएको छ, नयाँ पुस्तालाई कतिको प्रभाव पार्न सक्नुभएको छ त? अनि
अब अहिले तपाईहरुले हेर्नुभयो भने मैले अहिले भर्खर भने कि हाम्रो संस्कार शिक्षा अघि जुन परम्परा अनुसार जुन संस्कार शिक्षा थियो, नैतिक शिक्षा थियो, त्यो अहिलेको शिक्षामा त्यो हराउँदै गयो। हामीले सरकारलाई पनि के अनुरोध गरिराखेका छौँ भने नैतिक शिक्षा, संस्कार शिक्षालाई जगेर्ना गर्नुपर्छ, हरेक स्कुल कोर्समा यसलाई राख्नुपर्छ, जसले गर्दाखेरि हाम्रो आउने पिँढीहरूको भविष्य उज्जवल भएर जानेछ भनेर हामीले प्रपोज गरिराखेका छौँ। त्यस्तै तपाईँले देख्नुभयो भने अहिले तपाईँ चाहिँ नि धार्मिक उसको रूपमा चाहिँ मलाई लिनुभएको छ, हाम्रो सत्सङ्ग परिवार जावलाखेलमा छ। हामीले यो संस्कार शिक्षा आजका चाहिँ नि युवावर्गमा संस्कार नभएर, संस्कार शिक्षा नपाएको, नैतिक शिक्षा नपाएको हुनाले भनेर हामीले कसरी यिनीहरूलाई संस्कार शिक्षा दिए अगाडि बढाउने भन्ने हिसाबबाट हामीले हरेक सञ्चरबार हप्ताको एक दिन नैतिक शिक्षा बिहान बिहान पढाउने गरेका छौँ। यो शिक्षा हामीले जब दिइराखेका छौँ, मानिसहरूमा प्रभाव बढी पर्दै आयो। हामीले 40-45 जनाको मात्रै चाहिने विद्यार्थीहरूलाई समावेश गर्ने लक्ष्य राखेका छौँ। बढी मान्छेहरू पनि अहिले त्यहाँ समावेश हुनु आइराखेका छन्, किनभने हामीले दुईटा ब्याच त्यताबाट निकालिसकेका छौँ, जसले गर्दाखेरि यो संस्कार शिक्षा र हाम्रो परम्पराको हाम्रो नैतिक शिक्षा र यी बारेमा चाहिँ उनीहरूमा पनि बढी राम्रो प्रभाव परेको हुनाले यसरी हामीले अहिलेका पिँढीहरूलाई आकर्षण गर्न सक्यौँ, अघि उनीहरूलाई प्रभावित पार्न सक्यौँ भने हाम्रो शिक्षाले चाहिँ नि राम्रो स्थान पाउँछ, हाम्रो सनातन धर्मले पनि स्थान पाउँछ भन्ने कुरा म महसुस गर्दछु।
जस्तो यो सामाजिक सञ्जालमा सनातन धर्मको बारेमा फैलिरहेको भ्रम र गलत सूचनालाई कसरी चिन्न सकिन्छ त डाक्टर साहब?
अहिलेको दृष्टिकोणबाट हामीले हेर्दाखेरि अहिलेको परिस्थिति, अहिलेको युवाहरूको, अहिलेको समाजको उसमा एउटा किसिमको समाज छ जसले हाम्रो सनातन धर्मलाई बिर्सिनु हुँदैन। हामीले बिर्स्यौँ भने हामी सबै चिज नै बिर्सिन्छौँ, हाम्रो राष्ट्रलाई बिर्सिन्छौँ, हाम्रो देशलाई बिर्सिन्छौँ, हाम्रो परम्परालाई बिर्सिन्छौँ भन्ने एक समूह छ जसले कि हाम्रो सनातन धर्मलाई रक्षा गर्दै आएको छ। अर्को ग्रुप के छ भने उनीहरूलाई यो संस्कार शिक्षा अथवा हाम्रो सनातन धर्मप्रति त्यति ज्ञान नभएको हुनाले उनीहरूले अहिले हाल पश्चिमा कन्ट्रीहरूले जे जे अनुकरण गरिराखेका छन्, जे जे चाहिँ नि उनीहरूले चाहिँ नि अहिले चाहिँ नि समाजमा चाहिँ नि प्रतिस्थापन गरिराखेका छन्, त्यसलाई अँगालिराखेका छन्। त्यो अँगाल्नु उनीहरूको लागि ठिक हो या होइन भन्ने कुरा उनीहरूले पनि महसुस गर्न सकेका छन्। हामीले उनीहरूलाई बुझाउन सक्नु पर्यो, उनीहरूले दिएको शिक्षालाई पनि उपयुक्त रहेछ भने यो संस्कार, यो शिक्षा उपयुक्त छ, यसलाई ग्रहण गर, ग्रहण नगर भनेर पनि हामीले भन्न मिल्दैन। ग्रहण गर, तर आफ्नो सनातन धर्मलाई अङ्गीकार चाहिँ गर्नुपर्छ, सनातन धर्मलाई पालना गर्नैपर्छ भन्ने हामीले शिक्षा दिन सक्यौँ भने आजका युवाहरूले पनि यसप्रति आकर्षित हुन सक्छन् भन्ने कुरा मलाई लाग्छ।
जसरी तपाईँले भनिरहनुभयो अहिलेको युवा पुस्तालाई हाम्रो धर्मप्रति आकर्षण गर्नको निम्ति सकिन्छ भन्नुभयो, यो सक्नको निमित्त कस्तो पहल कदमी नेपाल सरकारले गर्नुपर्ने हो कि सामाजिक अभियन्ताले गर्नुपर्ने हो कि धार्मिक गुरुहरूले गर्नुपर्ने हो कि घर परिवारबाट गर्नुपर्ने हो कि कहाँबाट गर्दाखेरि चाहिँ अहिलेका नौजवान युवाहरूलाई, अहिलेका आम मान्छेहरूलाई, जनताहरूलाई चाहिँ हाम्रो सनातन धर्मप्रति आकर्षण गर्न सकिन्छ र रक्षा गर्न सकिन्छ त डाक्टर साहब?
तपाईँले विभिन्न समूहको लागि चाहिँ नि समावेश गर्नुभयो, कसरी एट्र्याक्सन गर्न सकिन्छ भनेर। हाम्रो सबैभन्दा ठुलो शिक्षा प्राप्त गर्ने क्षेत्र नै घर नै हो है।
हजुर
घरका चाहिँ नि परिवारबाट भनौँ न, आफ्नो गण्यमान्य व्यक्तिहरूबाट जुन शिक्षा दिन्छन् है, त्यो शिक्षाको अनुकरण गर्दै ऊ आफ्नो घरबाट बाहिर निस्किन्छ। आजकलको युवाहरू भनेको है, नवयुवाहरू बाहिर निस्किन्छ र उसले त्यो घरमा पाएको शिक्षा यदि राम्रो पाएको छ भने ऊ त्यही राम्रैको रूपमा चाहिँ बाहिर निस्किन्छ।
हजुर।
यदि नराम्रो शिक्षा पाएको छ भने त्यो नराम्रो शिक्षा नै मा अङ्गीकार गरेर बाहिर निस्केको हुन्छ। अघि यसकारण जुन घरमा हाम्रो परम्परा, हाम्रो धार्मिक, हाम्रो रीतिरिवाज, हाम्रो वैदिक सनातन अनुसारको पालना गर्ने परिवार छ भने ऊ त्यस क्षेत्रबाट, त्यस घरबाट निस्केको परिवार त्यही रूपमा निस्किन्छ र उसले समाजलाई पनि विकसित रूपमा हाम्रो अहिलेको चाहिने हाम्रो सनातन धर्मप्रति आकर्षण गराउँदै लगेको हामी पाउँछौँ। होइन, त्यो घरमा पनि त्यस्तै शिक्षा छ भने त्यसले बाहिर समाजमा पनि नराम्रो नै प्रभाव पारेको देखिन्छ। त्यसकारण अहिले हामीले हेऱ्यौँ भने, सरकारको तर्फबाट हेऱ्यौँ भने शिक्षा नीतिमा पनि मैले अघि नै भने संस्कार शिक्षा हटायो, नैतिक शिक्षा हटायो, जसले गर्दाखेरि हाम्रो सनातन धर्मलाई चाहिँ आघात पर्न गयो। हामीले गर्दै आएको पितृदेव भव, अतिथि देव भव भन्ने जुन संस्कार हो, हाम्रो रीतिरिवाज हो, पालना गर्नुपर्ने हो, अनुशासन जुन कायम गर्नुपर्ने हो, ती जम्मै हराउँदै गयो। तपाईँले आजकलको शिक्षामा विद्यार्थीहरूमा हेर्नु गयो भने कसैमा पनि अनुशासन पाउनुहुन्न। किन अनुशासन पाउनुहुन्न भने उनीहरूसँग संस्कार नै भएन, स्कुलबाट भएको संस्कार नै भएन। त्यसकारण अहिले हामीले सरकारलाई पनि के घचघचाउनु पर्यो भने ए हाम्रो यो संस्कार, हाम्रो नैतिक शिक्षालाई चाहिँ हटाउनु भएन, समावेश गर्नु पर्यो, अघि संस्कार शिक्षा अगाडि बढाउनु पर्यो, जसले गर्दाखेरि हाम्रो परम्परा रीतिरिवाजदेखि आएको हाम्रो सनातन धर्मलाई पनि कायम हुन्छ र सनातन धर्मले व्यक्ति विशेषको पनि रक्षा गर्छ भने राष्ट्रको पनि रक्षा गर्छ र राष्ट्रमा बस्ने जनताहरूको पनि विकास हुन्छ। त्यसकारण यतातिर लग्नु पर्यो भनेर हामीले सरकारलाई पनि घचघचाउनु पर्यो। र साथसाथै आजकलका चाहिँ हाम्रा सन्त महन्त स्वामीजीहरू जुन देखिरहनु भएको छ, उहाँहरूले पनि हाम्रो यो सनातन धर्मलाई रक्षा गर्नुपर्छ भनेर नै अगाडि चाहिँ बढ्नु भएको छ। एकातिर भयो, कुनै ग्रुपले राम्रोसँग शिक्षा त दिएका पनि छन्, दिएर चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने उसमा रूपमा अगाडि आएका पनि छन्। तर कुनै कुनै चाहिँ नि हामी स्वामीजीहरूमा दिनुपर्छ, नैतिक शिक्षा दिनुपर्छ, हाम्रो संस्कार शिक्षा सिकाउनुपर्छ, हाम्रो चाहिँ आधुनिक शिक्षा जम्मा दिए तापनि हाम्रो सनातन धर्म के हो त्यसलाई बिर्सिनु हुँदैन, सनातन धर्मको कायम गर्नुपर्छ। त्यसकारण हिन्दू राष्ट्र भनेको यो हो भन्ने उसमा अग्रसर हुनुपर्छ भनेर उहाँहरूलाई यदि बाटो बिराउनु भएको छ भने हामीले पनि त्यो रूपमा चाहिँ नि अनुरोध गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर सन्त महन्त यी स्वामीजीहरूले जुन यो हाम्रो संस्कार शिक्षा सिकाइराखेका छन्, गुरुकुलको शिक्षा सिकाइराखेका छन्, तिनीहरूले चाहिँ नि हाम्रो सनातन धर्मको रक्षा गर्नकै लागि, हाम्रो वैदिक विधि अनुसारको धर्मको रक्षा गर्नकै लागि यिनीहरू अगाडि बढेका छन् जस्तो लाग्छ। तर हामीले सरकारलाई घचघचाउनुपर्छ, आजका पिँढीहरूलाई घचघचाउनुपर्छ र आजको समाजलाई घचघचाएर चाहिँ नि यो नैतिक शिक्षातिर अगाडि बढायौँ भने हाम्रो संस्कार, हाम्रो चाहिँ नि शिक्षा र धर्मप्रति जुन हाम्रो हिन्दु धर्म छ त्यसप्रति हामी आकर्षित अगाडि बढाउन सक्छौँ भन्ने जस्तो मलाई लाग्छ।
अहिलेको मानिसहरूले जुन हाम्रो शास्त्रलाई रूढिवादी शास्त्र भन्छन्, साँच्चीकै के हाम्रो शास्त्र रूढिवादी शास्त्र हो या अथवा अहिलेको आधुनिक विज्ञानसँग मेल खाएर अगाडि बढ्छ त डाक्टर साहब, के छ?
अहिलेको आधुनिक शिक्षा विज्ञानको एकतिर चमत्कार भइराखेको छ है। त्यो विज्ञान केही क्षणको लागि, केही अवधिको लागि मात्रै हो अघि, तर हाम्रो परम्परा शिक्षा जो छ त्यो शिक्षाले चाहिँ नि स्थायित्व दिन्छ र वैज्ञानिक शिक्षा अनुसार चाहिँ नि उनीहरूले त्यसै हाम्रो शिक्षालाई नै अनुकरण गरिएको छ। तपाईँहरूले कतिको तपाईँहरूलाई अध्ययन भएको छ, कतिको तपाईँहरूले बुझ्नु भएको छ। हाम्रो वेद सबभन्दा ठुलो धर्मशास्त्र भनेको वेद हो।
हजुर,
वेदमा के उल्लेख गरेको छ भने भूत, भविष्य, वर्तमान तिनै क्षेत्रमा के रूपमा कस्तो रूपमा चाहिँ नि हुन्छ, भूतमा के हुन्छ भइराखेको थियो, भविष्यमा के हुनेछ, वर्तमानमा के भएको छ भने त्यो तिनै काललाई चाहिँ नि त्यहाँ प्रष्ट आएको छ। हामीले वेद पढ्न छोड्यौँ र वेदको शिक्षा हामीले लिन छोड्यौँ। वेदले के गरिरहेको छ भन्ने ज्ञान हामीले हासिल गर्न सकेनौँ र पश्चिमा कन्ट्रीहरूले, मुलुकहरूले के गर्न थाल्यो भने हाम्रो वेद लगेर उनीहरूले अध्ययन गरे र उनीहरूले त्यो अध्ययन गरेपछि उनीहरूले के शिक्षा पाए भने ओहो, यो हिन्दूहरूको वेद भनेको त चाहिँ एउटा ठुलो ग्रन्थ, वैज्ञानिक रूपमा चाहिँ विज्ञानले जति चमत्कार गरेको छैन त्योभन्दा बढी चमत्कार यसैमा उल्लेख रहेछ। त्यसकारण हामीले यसलाई चाहिँ नाश गर्नुपर्छ। यो जुन वेदको शिक्षा छ त्यो वेदको शिक्षालाई चाहिँ नि हामीले हटाइदिन सक्यौँ भने उनीहरूको चाहिँ मन मानसिकतामा चाहिँ नि अर्कै प्रभाव हामी पार्न सक्छौँ भनेर नै हाम्रो यो हिन्दू धर्मलाई चाहिँ नि यिनीहरूले प्रहार गरेको हो भन्ने कुरा मलाई लाग्दछ है।
मानसिकता।
त्यसकारण हाम्रो वेदले जुन सिकाएको छ त्यसलाई चाहिँ हामी उ नगरौँ है, अगाडि उनीहरूको भनाइमा हामी नलागौँ। हाम्रो वेदको शिक्षाको चाहिँ भूत, भविष्य, वर्तमान जुन शिक्षा त्यसले प्रष्ट देखाएको छ हामीले अध्ययन गऱ्यौँ भने। र पश्चिमा कन्ट्रीहरूले त्यही वेदको अनुकरण गरेर नै ओहो यिनीहरूको चाहिँ नि यो सनातन धर्म भनेको त यस्तो रहेछ, हिन्दु धर्म भनेको त बडा ठुलो रहेछ, त्यसकारण उनीहरू त हामीभन्दा ठुलो पो त उसमा गएका रहेछन्, त्यसकारण हामीभन्दा ठुलो यिनलाई किन बनाउने, त्यसकारण यिनीहरूलाई डाउन गर्नुपर्छ भन्ने भएको हुनाले नै यो विज्ञानसँग उनीहरूले दाजे। तर विज्ञानभन्दा हाम्रो वैदिक अनुसारको जुन धर्म हो त्यो विज्ञानले चाहिँ नि आविष्कार गर्छ। हामीले विज्ञानको आविष्कार गरेको बम निकाले, बमले संसार खरानी ध्वस्त बनाउँछ। तर हाम्रो वैदिक शिक्षा अनुसारले जुन उपमा दिएको छ देख्नुभयो भने त्यो त्यसरी चाहिँ खरानी बनाउँदैन र सही बाटोमा चाहिँ नि अग्रसर गर्न चाहिँ प्रेरणा दिनेछ।
जुन तपाईँले भन्नुभयो कि हाम्रो शास्त्र वेद हो भन्नुभयो, हाम्रो शास्त्र वेद हो भने वेदभित्र जुन अहिलेको छुवाछुत भन्ने जुन आइरहेको छ, यो हाम्रो शास्त्रमा उल्लेख छ कि छैन त डाक्टर साहब?
आहा, कति तपाईँले सोध्नुभयो ठिकै छ। हाम्रो धर्मले के छ भन्छ भने जन्मना जायते शूद्रम कर्मणा द्विज उच्यते। मानिस जन्मिँदाखेरि नै चाहिँ नि के भएर शूद्र भएर जन्मिन्छ। त्यो जातपात हाम्रो धर्ममा त्यसरी जातपात छुट्याएको छैन है। जातपात भनेको त आफ्नो कर्मले है, सही कर्म गर्दै गयो भने उसले माथि आफ्नो चाहिँ पोजिसन माथि ल्याउन सक्छ है। त्यसकारण यो हाम्रो धार्मिक उसले चाहिँ म यो चाहिँ छुत अछुत, यो छुत हुने, यो अछुत हुने, यो ऊ भनेर भनेको जस्तो मलाई लाग्दैन, छुट्याएको छैन। यो अहिलेका हाम्रा नजानेको भनौँ या हाम्रो संस्कार शिक्षा नपाएको व्यक्तिहरू भनौँ, उनीहरूको प्रोपोगन्डा मात्रै हो है। हाम्रै गुरुकुलमा हाम्रै चाहिँ पण्डितहरूले पनि ए हेरेको दृष्टिले, छुवाछुत हेरेको दृष्टिले हेरेको छ भनेर भन्दछन् भने अर्कोतर्फ हामीले अहिले मैले भर्खर भने नि है, जन्मना जायते शूद्रम कर्मणा द्विजो उच्यते। जन्मदाखेरि सबै नै शूद्र भएर जन्मिन्छ, कोही पनि सानो कोही पनि ठुलो हुँदैन। त्यस कारण यो चिजलाई चाहिँ भन्नु चाहिँ बेकार जस्तो मलाई लाग्छ है।
जुन अहिले मन्दिर, तीर्थस्थल र धार्मिक सम्पदाको संरक्षणमा राज्य र समाजको भूमिका कस्तो हुनुपर्छ डाक्टर साहब?
यो मन्दिर
तीर्थस्थल धार्मिकको संरक्षण गर्नको लागि राज्यले कस्तो भूमिका खेल्नुपर्छ र समाजले कस्तो भूमिका खेल्नुपर्छ त डाक्टर साहब?
या यस्तो छ, हामी के भन्न चाहन्छु, म के भन्न चाहन्छु भने इतिहास मेटेर मेटिँदैन।
हजुर,
इतिहास भनेको चिज राम्रो छ या नराम्रो छ त्यसलाई चाहिँ नि हामीले अनुकरण गर्नुपर्छ। नराम्रो छ भने त्यो इतिहासले आउने जेनेरेसन, आउने भविष्यका पिँढीहरूले के थाहा पाउँछ भने फलानु चिज, फलानु क्षेत्र अथवा फलानु मानिस अथवा फलानु मन्दिरमा यस्तो नराम्रो काम हुन्थ्यो भन्ने एउटा ज्ञान उसले हासिल गर्न सक्छ हैन। अनि अर्को राम्रो छ भने आउने पिँढीले ओहो यो चिज चाहिँ नि राम्रो रहेछ भनेर त्यो अनुकरण गर्न सक्छ तर अहिले त मैले हाम्रो राजनीतिक उसमा देख्नु भएको छ कि के हुँदैछ, पृथ्वीनारायणको शालिग हटाए, त्रिभुवनको शालिग हटाए, अघि तोडफोड गरे, अघि महेन्द्रको शालिग हटाए। र त्यसरी हटाउने होइन नि त, आउने पिँढीलाई त एउटा शिक्षा दिनु पर्यो नि त। उनीहरूलाई आउने भविष्यको चाहिने कर्णधारहरूलाई इतिहास भनेको के हो त भन्ने ज्ञान दिलाउनको लागि ती चिजहरूलाई हटाउनु भएन है। त्यसकारण अब तपाईँ हामीले विभिन्न मन्दिरहरूमा छुवाछुतको कुरा अहिले भर्खर तपाईँले गर्नुभयो र तपाईँहरूले विभिन्न मन्दिरमा देख्नुभयो भने कतैतिर शूद्र, कतैतिर हामी अहिले जुन छुवाछुतको कुरा चाहिँ तपाईँहरूले चाहिँ गर्नुभएको छ नि, कतैतिर कामी पनि राखेको छ। अघि मैले यो कामी शब्द प्रयोग गरेकोमा चाहिँ अन्यथा नलिनु होला अघि भन्न अघि है। कतैतिर चाहिँ नि तल्लो स्तरको चाहिँ भनेर जुन अहिले भनिराखेका छन् छुवाछुतबाट तल्लो स्तर, तिमीहरू तपाईँ हामीले विभिन्न मन्दिरमा देख्नुभयो भने तिनीहरूलाई नै पुजारी बनाएर राखेका छन्। यदि छुवाछुत हुने भइदिए ती मठ मन्दिरमा किन तिनीहरूलाई चाहिँ पुजारी बनाएर राखे त है? त्यसकारण यी अफवाहहरूलाई हामीले यतातिरबाट पनि ज्ञान दिन सिकाउनु पर्यो कि आजको पिँढीहरूलाई ए छुवाछुत भनेको ल हेर, छुवाछुत त भएको त होइन रहेछ नि त। अघि तपाईँले मनोकामना मन्दिरमा देख्नुभयो भने कुन जातको त्यहाँ गुरु लगेर राखेको छ अघि, अनि हाम्रो चाहिँ गुहेश्वरीमा हेर्नुभयो भने कुन जातको गुरु लगेर राखेको छ अघि, अनि त्यस्तै अरू कुनै मठ मन्दिरमा गएर हेर्नुभयो भने अछुत जातिहरूलाई पनि लगेर हामीले स्थान दिएका छौँ। त्यसकारण यो छुवाछुतको कुरा चाहिँ नि हाम्रो धर्मशास्त्रले तोकिएको होइन भन्ने कुरा हामीले प्रेरणा चाहिँ दिन सक्नु पर्यो कि आजको पिँढीलाई, जसले गर्दाखेरि हाम्रो सनातन धर्मको रक्षा हुन्छ, अघि हाम्रो चाहिँ नि हिन्दु धर्मको रक्षा हुन्छ। अघि एकातिर भनिरहेका छन् सबैतिर चाहिँ नि हाम्रो यो बुद्धिस्ट भयो, किराँत भयो, अघि अब हिन्दू नै भयो। अब यिनीहरूले चाहिँ नि अब धेरै जसो त अहिले के भइराखेको छ भने किराँत र चाहिँ नि बुद्धिस्टहरूको चाहिँ नि धर्म परिवर्तनको उसमा चाहिँ नि लागिराखेका छन्। त्यो गर्नु भनेको नै चाहिँ नि हाम्रो सनातन धर्मलाई नबुझेर गरेको जस्तो लाग्छ। त्यसकारण यी चिजहरूलाई हामी हाम्रो सनातन धर्मको प्रेरणा चाहिँ हामीले दिन सक्यौँ र अभियान चलाउन सक्यौँ र बुझाउन सक्यौँ भने यो चाहिँ नि अहिले जुन तपाईँले भन्नुभएको शब्द चाहिँ नि लाई चाहिँ हामी हटाउन सक्छौँ।
जस्तो युवाहरूको विदेश पलायन बढ्नुको मुख्य कारण के हो र यसलाई कसरी रोक्न सकिन्छ त डाक्टर साहब?
विदेश पलायन भनेको तपाईँले रोकेर रोकिने चिज पनि होइन है। रोक्न किन जान्छन् भन्ने कुरालाई हामीले गौण गरेर हेऱ्यौँ भने जब तपाईँले आफ्नो घरमा सम्पूर्ण चिजको सुविधा पाइरहनु भएको छ भने तपाईँले घरदेखि बाहिर त कतैतिर पनि जानु हुँदैन। त्यस्तै आजका युवाहरूलाई सक्षम छन्, सक्षम हुनको लागि उनीहरूलाई रोजगारी दिनु पर्यो, उनीहरूको लागि काम दिनु पर्यो। रोजगारी भनेको काम भयो, काम दिनु पर्यो। त सरकारले त खोइ त त्यो दिनको लागि त कल कारखाना उद्योगहरू त खोल्नु पर्यो नि त। भएका उद्योग कल कारखानाहरू चाहिँ के बन्द भएर गइराखेका छन्। त्यो गर्नु बन्द गर्नु भनेको कारण के हो त? ए तिमीहरू विदेशी अहिलेका युवाहरूले जुन सक्षम छौ, जो युवाहरू छौ, जति कर्मठ व्यक्तिहरू छौ, तिमीहरूले काम गर्न सक्ने व्यक्तिहरू छौ, जाऊ न विदेश पलायन गरेर विदेशीको चाहिँ चाकरी गरेर विदेशको चाहिँ के भक्त भएर उनीहरूको चाहिँ नि उसमा चाहिँ बसेर काम गर न, अघि उनीहरूकै नोकर बन न भने जस्तो चाहिँ नि राज्यले गरे जस्तो देखिन्छ। अघि उनीहरूलाई विदेश पलायन हुनको लागि विभिन्न उनीहरूको लागि एट्र्याक्सन गर्नुको साथै कल कारखानाहरू खोल्नु पर्यो, है त्यस्तै उद्योगहरू खोल्नु पर्यो र उनीहरूलाई काम दिन सक्ने स्थानहरूको चाहिँ नि राख्नु अगाडि बढाउनु पर्यो सरकारले। अनि उनीहरू विदेश पलायन हुँदैनन्। अघि अब सरकारले के गरिरहेछ भने यी युवाहरू विदेश गरेपछि यो चाहिँ नि विदेशी उनीहरूले चाहिँ नि आफ्नो श्रम बेचेर अघि नेपाल आफ्नो क्षेत्रमा नबसिकन, आफ्नो देशको रक्षा नगरिकन विदेशमा गएर आफ्नो श्रम बेचेर यहाँ चाहिँ नि पठाएको पैसाले नै हामी धनी भइरहेका छौँ भन्ने अहिले सरकारले चाहिँ नि भनिराखेको छ। त्यो पैसाले उनीहरूले पठाएको रेमिटेन्सले हामी धनी हुँदैनौँ है, हाम्रो श्रम बेचेर। ती श्रम त हामीले यहीँ नै चाहिँ नि उपभोग गर्न सक्यौँ भने पो त देशको पनि कल्याण हुन्छ र यहाँ बस्ने जनताको पनि कल्याण हुन्छ, उसको परिवारको पनि कल्याण हुन्छ। त्यसकारण रोजगारी चाहिँ नि सरकारले चाहिँ नि खोल्न सक्नु पर्यो र जसले गर्दाखेरि उनीहरूले विदेशमा आकर्षण जुन देखेका छन्, उहाँ गएर काम गरेर यस्तो पाउँछु भन्ने सोच गरेका छन्, भविष्य देखेका छन्, त्यो चिजलाई आफ्नै देशमा रोजगारी खोलेर उनीहरूलाई काम दिन सक्यो भने उनीहरू बाहिर जाँदैन।
नेपालमा कतिको सम्भावना छ त डाक्टर साहब यो रोजगारी दिनको निम्ति, उद्योग कारखाना खोल्नको निम्ति सम्भावना छ कि छैन?
त हामीले यहाँ सम्भावना नभएको होइन, सम्भावना जुन कार्य गरेर बस्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले त्यति ध्यान नदिएको हो कि जस्तो पनि लाग्छ है। जब यहाँ भएका रोजगारी भएका जस्तै यो बाँसबारी छाला जुत्ता कारखाना हेर्नुहोस्, पहिले कति चाहिँ नि रोजगारी पाएका थिए नि, अब यो चाहिँ भेकुटी कागज कारखाना, अनि हेटौँडा चाहिँ नि कपडा कारखाना है, अनि जुट मिल्स भयो है, विभिन्न कल कारखाना, म नाम लिन त्यति नाम लिन गर्दिनँ, धेरै कल कारखानाहरू चाहिँ नि योभन्दा अगाडिका चाहिँ नि शासन उसमा अघि राज्यले खडा गरेको थियो, जसले गर्दाखेरि तिनीहरूले रोजगारी पाएका थिए र त्यही नै चाहिँ नि विदेश जानको सट्टामा हामी अहिलेको जस्तो चाहिँ नि त्यो बेलामा विदेश गएको पनि हामीलाई अनुभव छैन अघि, यिनीहरूले नै रोजगारी यही नै पाएका थिए, यही नै चाहिँ नि आफ्नो भविष्यलाई चाहिँ नि मेन्टेन गरेका थिए, यिनको रोजगारीले चाहिँ नि सन्तुष्ट भएर बसेका थिए।
हजुर।
तर अहिले ती भएका रोजगारीका चाहिँ जति कल कारखानाहरू छन् सबै विदेशीलाई चाहिँ नि हाम्रा अहिलेको सरकारले बेचिदियो। अहिले पनि त मैले यो बजेट अर्थमन्त्रीले पेस गरेको बजेट हेर्नुभयो भने योभन्दा अगाडिको बजेट हेर्नुहोस्, युवाहरूलाई काम दिनको लागि महिनाको यति यति युवाहरूलाई काम दिनको लागि भनेर अथवा वर्षको यति युवाहरूलाई काम दिनको लागि भनेर बजेट छुट्याएको देखिन्थ्यो उहाँ। तर मलाई लाग्छ अहिलेको बजेटमा युवाहरूको लागि कामको लागि भनेर विदेशतिर नजाउँ, यहीँ नै चाहिँ रोकौँ भनेर छुट्याएको मैले देखिनँ अहिलेको बजेटमा अघि मैले अध्ययन सरसर्ती अध्ययन हेर्दाखेरि देखिनँ। तर सरकारले त कल कारखानाहरू खोल्नु पऱ्यो नि त, विदेश नजाऊ भनेर भन्नु रोक्नको लागि है। उनीहरूलाई चाहिँ अपर्च्युनिटी, उनीहरू शिक्षित छन्, उनीहरूको आफ्नो शिक्षित अनुसार काम गर्ने स्थान पाउनु पऱ्यो अनि कोही पनि विदेश जाँदैन। त्यसकारण हाम्रो पर्यटन क्षेत्रमा लगानी गर्नु पर्यो अहिले अघि, धार्मिक क्षेत्रमा लगानी गर्नु पर्यो अघि। अब धार्मिक पर्यटन क्षेत्र भनेको धार्मिक क्षेत्रको जस्तै हाम्रो मुक्तिनाथ हो अघि, यो चितवनको चाहिँ नि देवघाट भयो, कालीगण्डकी भयो अघि, विभिन्न हाम्रा मठ मन्दिरहरू छन्, यिनीहरूको चाहिँ नि उत्थान गर्दै गयो भने अघि अनि विदेशीहरू पनि यतातिर आउँछन्, तिनीहरू विदेशीहरू यतातिर आयो भने हाम्रा यहाँ भएका युवाहरूले चाहिँ नि रोजगार पनि पाउँछन् है। यी क्षेत्रमा अग्रसरता चाहिँ नि सरकारले लिनु पर्यो। यहाँ प्रशस्त क्षेत्र छ, सरकारले त्यसप्रति सोचेको छैन कि जस्तो पनि लाग्छ, अथवा अध्ययन गर्दैछ कि त्यो भन्न सकिँदैन। अहिले नयाँ सरकार आएको छ, न अध्ययन गर्दैछ, भविष्यमा यसतिर उत्थानतिर जान्छ कि भन्ने पनि मलाई लाग्छ है।
हजुर। नेपालको शिक्षा प्रणालीलाई रोजगारमुखी बनाउन के सुधार आवश्यक छ जस्तो लाग्छ डाक्टर साहबलाई?
अहिलेको शिक्षामा व्यवहारिक पक्ष हेरिएन के, व्यवहारिक पक्ष रूपमा यस्तो शिक्षा दिनु पर्यो जसले किताबी रूपमा मात्रै होइन, पढेर मात्रै होइन, ज्ञान पनि उसले जुन ज्ञान आर्जन गरेको थियो त्यो ज्ञान पनि उसको चाहिँ नि दैनिक उसमा चाहिँ नि उपभोग गर्न सकोस् त्यसले त्यो ज्ञानबाट, उसले पाएको शिक्षाबाट, जसले गर्दाखेरि हाम्रो रोजगारीको पनि वृद्धि हुन्छ। यो जुन क्षेत्रबाट चाहिँ नि उत्पादन भएका विद्यार्थीहरू छन्, शिक्षालयबाट उत्पादन गरेका विद्यार्थी छन्, उनीहरूले पनि काम खोज्न विदेश जानु पर्दैन है, विदेश जानु पर्दैन है। त्यतातिर ध्यान दिनु पर्यो, जसले गर्दाखेरि अहिलेको शिक्षाबाट चाहिँ नि उनीहरू के विमुख भएर रोजगारी चाहिँ नि मैले पाउँदिनँ भन्ने चाहिँ नि धारणा नराखिकन त्यस्तो शिक्षा चाहिँ नि दिनु पर्यो। जस्तै अब इन्जिनियरिङ शिक्षा अब अहिले अलिअलि चाहिँ स्कुलमा पनि आएको छ, अघि यो प्राविधिक शिक्षा चाहिँ नि खोलिराखेका छन्, जसले चाहिँ डकर्मी सिकर्मी यी यिनीहरूको चाहिँ प्रडक्सन अलिअलि भइराखेको छ, जसले गर्दाखेरि उनीहरूले त्यो शिक्षा हासिल गरेको गर्ने बित्तिकै स्थानीय क्षेत्रमा चाहिँ नि काम पनि पाइराखेका छन्। त्यस्ता शिक्षाहरूलाई चाहिँ नि हामीले लागू गर्न सक्यो भने उपयुक्त हुन्छ जस्तो लाग्छ है।
जस्तो वर्तमान राजनीतिक अवस्थाले देशको आर्थिक विकासलाई कस्तो प्रभाव पारेको त छ डाक्टर साहब?
देशको
राजनीतिकले, अहिलेको राजनीतिक अवस्थाले अहिलेको जुन देशको आर्थिक विकासको निम्ति कस्तो प्रभाव पारेको छ?
आर्थिक नीति सुधार्नको लागि है आर्थिक क्षेत्रबाट पनि त्यस्तै पहल हुनु पर्यो कि। अब अहिलेको राजनीति हामीले हेऱ्यौँ भने विकासको रूपमा जानुपर्ने, विकास कार्यमा जानुपर्ने अन्य क्षेत्रमा बढी खर्च चाहिँ समावेश गरिएको छ, जसले गर्दाखेरि विकासको कार्य भएन भने त कसैले रोजगार पनि पाउँदैन, अघि देशको विकास पनि हुँदैन, अघि अनि यो अन्य क्षेत्रमा मात्रै लगानी गरिएको छ कि। अब जस्तै तलब भत्ता अगडम बगडम यिनीहरू चिजमा चाहिँ बढी चाहिँ तपाईँले बजेट हेर्नु थियो, पहिलेको बजेट हेर्नुहोस् त तपाईँले चाहिँ नि उत्पादन क्षेत्रमा चाहिँ बढी, अघि निर्माण क्षेत्रमा बढी लगानी गरेको थियो र अन्य क्षेत्रमा चाहिँ कम लगानी गरेको थियो। र अहिले चाहिँ नि हामी देख्दैनौँ निर्माण क्षेत्रमा चाहिँ नि थोरै पैसा चाहिँ समावेश गरिएको छ, जसले गर्दाखेरि रोजगारीको अवसर पनि कम हुन्छ र विकास क्षेत्रमा पनि लगानी कम भएको देखिन्छ, जसले गर्दाखेरि यो अहिलेको समयमा विकासको गतिलाई पनि राजनीतिक क्षेत्रबाट त्यति सहुलियत रूपमा अथवा त्यति प्रभावकारी रूपमा अगाडि बढाएको जस्तो देखिँदैन। राजनीतिक खिचातानीले गर्दाखेरि यसलाई चाहिँ नि अवरुद्ध भइरहेको चाहिँ हामी देख्छौँ।
जुन हामी अहिले अन्त्य अन्त्यमा आइसकेका छौँ, अब तपाईँलाई लागेको छुटेका कुराहरू, आम जनसमुदायमा राख्नुपर्ने कुराहरू केही छ भने राखिदिनको लागि म अनुरोध गर्छु डाक्टर साहब।
म धार्मिक क्षेत्रबाट पनि संलग्न भएको व्यक्ति भएको हुनाले र समाजसेवामा पनि अलिकति अग्रसर, समाजको विकासको कार्यमा पनि अग्रसर भएको हुनाले म सबै सम्पूर्ण व्यक्तिहरू अथवा सम्पूर्ण महानुभावहरू दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको घरमा विकास गर्ने हो भने घरबाट नै असल चरित्रका चाहिने व्यक्तिहरू पैदा गर्नुहोस्। तपाईँले नै दिएको शिक्षाले नै भविष्यमा उनीहरू कर्णधार हुन सक्छन्, त्यो म उनीहरूलाई भन्न चाहन्छु। है हाम्रो नैतिक शिक्षा हो जुन छ, यो संस्कार शिक्षा जो छ त्यसलाई प्रोत्साहन दिउँ, जसले गर्दाखेरि भूत भविष्य वर्तमान है आउने भविष्यको लागि पनि उनीहरूको नैतिकवान बन्न सकुन्, जसले गर्दाखेरि हाम्रो सनातन धर्मलाई पनि रक्षा हुन्छ, हाम्रो हिन्दु धर्ममा पनि प्रेरणा आउँछ। अघि पूजा गर्नु मात्रै पनि धर्म, म धार्मिक व्यक्ति हुँ भनेर पूजा गर्दैमा म धार्मिक क्षेत्रको मान्छे, म धर्ममा पालना गर्ने भनेको व्यक्ति भन्न सकिँदैन। है संस्कार हो जो संस्कार सबै चिजमा संस्कारको पालना गर्नुपर्छ। है धर्म भनेको सबैतिर छ। जस्तै सूर्यले हामीलाई किरण दिएको छ, तातो किरण दिएको छ, त्यो सूर्यको किरण के हो भने त्यो उसको सूर्यको एउटा धर्म हो। है धर्म छैन भनेर भन्छन्। त्यसकारण यी चिजहरूलाई हामीले अनुकरण गरौँ। है आफ्नो गर्नुपर्ने संस्कार शिक्षा जुन हो त्यसलाई नबिर्स्यौँ, आउने पिँढीलाई संस्कार शिक्षामा अग्रसर गरौँ, जसले गर्दाखेरि हाम्रा भविष्यमा का कर्णधारहरूको भविष्य राम्रो हुनेछ। सनातन धर्मलाई नबिर्स्यौँ। सनातन धर्म भनेको हामीलाई अगाडि बढाउने, देशलाई अगाडि बढाउने, देशका परिवारहरूलाई रक्षा गर्ने यो सनातन धर्म हो। यतातिर पनि जगेर्ना गरौँ र कसैले पनि यसलाई नबिर्स्यौँ र सधैँ सम्झना चाहिँ राखिरहँ, सम्झिरहँ, जय सनातन भनेर चाहिँ अगाडि बढौँ भनेर म भन्न चाहन्छु।
धन्यवाद डाक्टर साहब। जुन आम मानिसलाई जुन तपाईँले जानेको बुझेको र धर्मप्रति र अहिलेको राजनीतिक परिवेश र वर्तमान सरकारको विषयमा जुन आफ्नो विषयवस्तु राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
मलाई यो अवसर दिनुभएकोमा मैले अलिकति जे जाने त्यो बारेमा बताइदिने अवसर दिनुभएको हुनाले तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। है यो धन्यवाद दिन चाहन्छु। मैले संस्थाको नाम त लिन सकिनँ है, त्यसकारण मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। जुन तपाईँहरूको माझ हामी माझ आज नेपाल सरकारबाट पूर्व सहसचिव र सामाजिक अभियन्ता धार्मिक अभियन्ता डाक्टर नारायण हरि गजुरेलज्यू हुनुहुन्थ्यो। यस्तै फेरि पनि तपाईँहरूको माझ हामी पाहुनाहरू लिएर आउनेछौँ। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।